नलेज नेपाल युट्युब च्यानलमा यहाँहरूलाई स्वागत छ। आजको यस भिडियो अन्तर्गत रहेर मैले हजुरहरूको लागि 10वटा महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूलाई लिएर आएको छु। ढिलो नगरिकन सुरु गरौँ आजको विषयवस्तुलाई। पहिलो प्रश्न रहेको छ, नेपालमा नयाँ मुलुक भनेर चिनिने जिल्लाहरू कुन कुन हुन्? बाँके, बर्दिया, कैलाली, कञ्चनपुर, कास्की, तनहुँ, स्याङ्जा, पर्वत, दाङ, रुकुम, रोल्पा, प्युठान, झापा, मोरङ, सुनसरी र उदयपुर। यसको सही आन्सर रहेको छ बाँके, बर्दिया, कैलाली र कञ्चनपुर। अर्को प्रश्न रहेको छ, पृथ्वीबाट अनुसन्धान गरिएको पहिलो ग्रह कुन हो? मङ्गल, बृहस्पति, शुक्र, शनि। यसको सही जवाफ रहेको छ शुक्र ग्रह। भारत र पाकिस्तान विभाजनका समयमा तय गरिएको सीमारेखा कुन हो? म्याकमोहन रेखा, रेडक्लिफ रेखा, ड्युरान्ट रेखा, हिन्टन रेखा। यसको सही जवाफ रहेको छ रेडक्लिफ रेखा। अर्को प्रश्न रहेको छ, मरुभूमि नभएको महादेश कुन हो? एसिया, अफ्रिका, अस्ट्रेलिया, युरोप। यसको सही जवाफ रहेको छ युरोप महादेश। युरोप महादेशमा मरुभूमि छैन। विश्वको सबैभन्दा धेरै फोटो खिचिएको पहाड कुन हो? एभरेस्ट, फुजी, अल्पास र रकी। यसको सही जवाफ रहेको छ माउन्ट फुजी, जुन जापानमा रहेको छ। अर्को प्रश्न रहेको छ, पहाडी क्षेत्रमा क्षेत्रफलका आधारमा सबैभन्दा ठुलो जिल्ला कुन हो? दैलेख, पाल्पा, सिन्धुली र दाङ। सही जवाफ रहेको छ सिन्धुली जिल्ला। अर्को प्रश्न रहेको छ, नेपाल सम्बत चलनमा आउँदा नेपालका राजा को थिए? मानदेव, राघवदेव, शिवदेव र अंशुवर्मा। यसको सही जवाफ रहेको छ राघवदेव। धेरैजनालाई यहाँनिर कन्फ्युजन हुन सक्छ, नेपाल सम्बतको प्रचलन शंखधर साख्वाले चलाएका थिए, तर उनी राजा थिएनन्। त्यसैले शंखधर साख्वाले नेपाल सम्बत प्रचलनमा ल्याउँदा नेपालका राजा राघवदेव रहेका थिए। अर्को प्रश्न रहेको छ, लुम्बिनीको अशोक स्तम्भमा प्रयोग भएको भाषा कुन हो? लुम्बिनीको अशोक स्तम्भमा कुन भाषा प्रयोग भएको छ? संस्कृत, तिब्बती, पाली र अवधि। यसको सही जवाफ रहेको छ पाली भाषा। अर्को प्रश्न रहेको छ, नेपाली भाषाको जननी भाषा भनेर कुन भाषालाई चिनिन्छ? तामाङ भाषा, संस्कृत भाषा, मैथिली भाषा र प्राकृत भाषा। यसको सही जवाफ रहेको छ संस्कृत भाषा। अर्को प्रश्न रहेको छ, नेपाल टेलिभिजन कहिले स्थापना भएको हो अथवा नेपाल टेलिभिजनको स्थापना कहिले भएको हो? विक्रमसम्म 2035 फागुन 2, विक्रमसम्म 2041 माघ 17, विक्रमसम्म 2045 वैशाख 1, विक्रमसम्म 2039 असोज 20 गते। यसको सही जवाफ रहेको छ विक्रम सम्वत 2041 माघ 17 गते।